साथीहरु, विश्वभरिमा कोरोना भाइरसको त्रासले गर्दा डिभी लटरीमा पनि यसले केही न केही असर देखाएको छ, जसले गर्दा धेरै साथीहरू जसले डिभी लटरी अन्तर्गत आफ्नो फर्म फिलअप गर्नुभएको छ अथवा डिभी लटरी अन्तर्गत नाम निकालिसक्नु भएको छ र अमेरिका जाने प्रतीक्षामा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई अहिले कोरोना भाइरसको जुन त्रास छ यसले गर्दा जुन अमेरिकाले विभिन्न कन्ट्रीहरूबाट अमेरिकामा छिर्नको लागि जुन प्रतिबन्ध लगाइदिएको छ त्यसले गर्दाखेरि डिभी लटरीमा अब के हुन्छ भन्ने खालको जिज्ञासा धेरै साथीहरूको मनमा आएको छ। आज मैले यो भिडियो अन्तर्गत रहेर केही कुराहरू मैले खोजेर तपाईहरुमाझ राख्न गइरहेको छु। यदि तपाई पनि डिभी लटरी भर्ने व्यक्ति हुनुहुन्छ र आगामी समयमा डिभी लटरी के हुनेवाला छ र डिभी लटरीसित सम्बन्धित जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु र साथीहरू टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्न त पहिले यो भिडियो मन परेको छ भने प्लिज साथीहरू लाइक गरिदिनु होला। भिडियोमा जम्मा 50 लाइकको टार्गेट छ, पुरा गरिदिनु होला साथीहरू। अब साथीहरू, मैले केही कन्टेन्टहरू आज मैले सर्च गरेको थिएँ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि डिभी लटरी के हुन्छ, यस्ता यस्ता प्रश्नहरू उहाँहरूले गरिराख्नु भएको थियो। सबै कुराको समाधान लिएर आएको छु साथीहरू। तपाईँहरूको मनको कुनै पनि जिज्ञासा अहिले रहने छैन यो भिडियो पुरा हेर्नुभयो भने। सबभन्दा पहिलो प्रश्न धेरै साथीहरूको मनमा अहिले रहेको छ कि डिभी लटरी अन्तर्गतको सेलेक्सनमा अहिलेको अमेरिकाले गरेको निर्णयले कस्तो असर पार्छ त भन्ने कुरा धेरै साथीहरूको मनमा रहेको छ। अब साथीहरू कुरा बुझौँ, जुन डिभी लटरी छ, डिभी लटरीको प्रक्रिया एउटा सामान्य प्रक्रिया होइन। एउटा भाइरसको त्रासले गर्दाखेरि डिभी लटरीको प्रक्रियालाई रोक्ने अमेरिकाको कुनै पनि निर्णय छैन। डिभी लटरी अन्तर्गत डिभी लटरी परिसकेपछि यस्तो कन्ट्री जुन कन्ट्रीमा कोरोना भाइरस फैलिसकेको छ त्यो कन्ट्रीको व्यक्तिहरूलाई अमेरिकाले आफ्नो कन्ट्रीमा जबसम्म यो भाइरसको त्रास सकिँदैन तबसम्म इन्ट्री दिँदैन, मात्र यही हो। तर साथीहरू, यदि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिलेसम्म पशुपतिनाथको दया कृपयाले गर्दा अहिलेसम्म नेपालमा कोरोना भाइरस पुष्टि भएको छैन। त्यही भएर साथीहरू, अहिलेको अवस्था हेर्ने हो भने नेपालबाट कुनै पनि व्यक्ति यदि डिभी लटरी पर्छ भने अमेरिकामा जान पाउँछ। त्यही भएर साथीहरू, तपाईँ नडराउनुहोस्। अहिलेसम्मको अवस्थामा नेपालबाट डिभी लटरी अन्तर्गतको सेलेक्सनमा पर्ने सम्भावना एकदमै धेरै छ। तपाईँ सेलेक्सनमा पर्नुभयो भने पनि अमेरिका जान सक्नुहुन्छ। भोलिको समयमा यदि नेपालमा पनि त्यस्तो खालको त्रास भयो, कोरोना भाइरसको सङ्क्रमण भयो भने त्यस्तो अवस्थामा भने डिले हुन सक्छ। तर अमेरिकाले डिभी लटरी क्यान्सल गर्ने प्रक्रियामा चाहिँ गएको होइन, मात्र केही समयको लागि जबसम्म यो कोरोना भाइरसको त्रास हट्दैन, घट्दैन तबसम्म यो प्रक्रियालाई उसले रोक्नेछ। त्यही भएर यदि तपाईँको डिभी लटरीमा सेलेक्सन हुन्छ भने पनि तपाईँ आत्तिनु पर्दैन, केही समय वेट हुनसक्छ। यो 2 महिनामा तपाईँ जानुहुन्छ भने अब तपाईँले 1 वर्ष कुर्न पनि पर्न सक्छ, तर जाने प्रक्रियामा कुनै रोकावट हुने छैन साथीहरू। अब त्यस्तै धेरै साथीहरूको मनमा अर्को एउटा प्रश्न पनि रहेको छ, डिभी परेकालाई के गर्छ अमेरिकाले? अब पोहोर साल जुन 2020मा 2020 को लागि सेलेक्टेड भए नेपालबाट डिभी पर्यो, अब तिनीहरूको अझै फाइनल भएको छैन भने तिनीहरूको के हुन्छ होला, त्यो पनि मनमा रहेको छ। त्यस्ता साथीहरूले के बुझ्न जरुरी छ भने अहिलेको अवस्थामा यदि तपाईँको भिसा कन्फर्म भइसकेको छ, तपाईँ अमेरिका जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा अब नेपाल यस्तो कन्ट्री हो जसमा अहिलेसम्म कोरोना भाइरसको कुनै पनि प्रकोप कुनै पनि देखिएको छैन लक्षण। त्यसले गर्दा नेपालबाट अहिलेको अवस्थामा अमेरिकामा कुनै पनि व्यक्ति युएस डिभी लटरी अन्तर्गत जान सक्छ। त्यही भएर त्यस्ता व्यक्तिहरूलाई कुनै प्रब्लम छैन। तर साथीहरू, आगामी समयमा मैले पहिले भनिसकेको छु, यदि कुनै पनि कारण कुनै केस भेट्यो नेपालमा भने त्यस्तो अवस्थामा भने गाह्रो हुन सक्छ। त्यही भएर अहिलेको अवस्थामा नेपाल सेफ जोनमा देखिन्छ। त्यस्तै अर्को धेरै साथीहरूको मनमा जिज्ञासा के छ भने कस्तो कन्ट्रीलाई लैजान्न भनेको छ। अब धेरै साथीहरूले सोधिराख्नु भएको छ कि कस्तो कन्ट्री अब अमेरिका जान पाउँदैन। जस्तै अहिलेको अवस्थामा हेर्ने हो भने चाइना सबभन्दा धेरै कोरोना भाइरसको त्रास चाइनाबाट फैलिएको हो र चाइनाको कुनै पनि व्यक्ति अमेरिका जान पाउँदैन। र साथीहरू, यसमा H1B भिसासित रिलेटेड पनि कुरा सेम हो। यदि तपाईँले H1B visa भर्नुभएको छ र तपाईँको सेलेक्सन भयो नाम भने त्यस्तो अवस्थामा तपाईँ चाइनाबाट हुनुहुन्छ, स्पेनबाट हुनुहुन्छ, इरानबाट हुनुहुन्छ, इराकबाट हुनुहुन्छ, यस्ता कन्ट्री, इजरायल, जुन कन्ट्रीहरूमा यो कोरोना भाइरस फैलिसकेको छ ती कन्ट्रीहरूबाट तपाईँ अमेरिका जान पाउनुहुन्न।
त्यही भएर साथीहरू एउटा कुरा के बुझ्नुहोस् भने जुन कन्ट्रीमा अहिलेसम्म कोरोना भाइरस लागेको छैन त्यो कन्ट्रीबाट अमेरिकाले कुनै पनि व्यक्ति जान्छ भने त्यसलाई एक्सेप्ट गर्छ। तर यस्तो कन्ट्री जसमा कोरोना भाइरस फैलिसकेको छ भने त्यो कन्ट्रीमा जबसम्म त्यो निर्मूल हुँदैन तबसम्म जान पाउँदैन। यसमा एउटा अझै कुरा भनिएको छ, मान्नुस् कुनै व्यक्ति, अब मान्नुस् इन्डियामा कुनै नेपाली छ, त्यो इन्डियामा चाहिँ कोरोना भाइरसको त्रास भएको हुनाले इन्डियाबाट ऊ डाइरेक्ट अमेरिका जान चाहन्छ भने त्यो जान पाउँदैन। तर ऊ इन्डियाबाट नेपालमा आयो, नेपालमा आएर उसले 14 दिन नेपालमा बितायो, अन्तिम 14 दिन नेपालमा बितायो भने त्यसपछि भने त्यो अमेरिका जान पाउँछ। यसको अर्थ यस्तो कन्ट्रीमा अन्तिम 14 दिन बिताएको हुनु पर्यो जुन कन्ट्रीमा कोरोना भाइरस लागेको छैन र त्यो कन्ट्री सेफ छ। त्यस्तो कन्ट्रीमा यदि त्यो व्यक्ति बसेको छ भने त्यो व्यक्ति अमेरिका जान पाउँछ फेरि। अब त्यस्तै साथीहरू अर्को धेरै जसो साथीहरूले सोध्नु भएको छ, प्रश्न मनमा पनि रहेको छ कि जाने तयारीमा भएकालाई के गर्छ। अब मान्नुहोस् कसैको भिसा कन्फर्म भएको छ, अब ऊ आज भोलिमा या केही समयभित्रमा जाँदैछ भने त्यस्तो अवस्थामा पनि अमेरिकाले के भनेको छ भने त्यस्ता व्यक्तिहरू अमेरिकामा जान सक्छन् जुन कन्ट्रीमा कोरोना भाइरस लागेको छैन। भनेपछि नेपाल सेफ कन्ट्री हो, त्यसले गर्दा नेपालबाट अमेरिकामा जानको लागि समस्या छैन, भिसा कन्फर्म भएको छ, पहिलेबाट उसको टिकट कन्फर्म छ भने त्यस्तो अवस्थामा भने त्यो व्यक्ति जान सक्छ साथीहरू। र साथीहरू मैले तपाईँलाई अमेरिकाले जुन यो सम्पूर्ण जुन कुराहरू राखेको छ यो सबै कुराको डिटेल तपाईँले आफै पनि रिड गर्न सक्नुहुन्छ। यो भिडियोका मुनि डिस्क्रिप्सन बक्समा मैले राखिदिनेछु लिङ्क, त्यो वेबसाइटमा गएर तपाईँले आफै सम्पूर्ण कुरा रिड गरेर पनि यो बारेमा जानकारी पाउन सक्नुहुन्छ। जति कुरा मैले बताएको छु सम्पूर्ण कुरा त्यहाँ एकदमै स्पष्ट तरिकाले खुलाइएको छ। त्यस्तै साथीहरू अब एउटा प्रश्न अझै धेरै साथीहरूले गरिराख्नु भएको छ कि नेपालको सम्भावना कस्तो छ अहिलेको अवस्थामा हेर्ने हो भने साथीहरू, किनभने कोरोना भाइरसबाट नेपाल एकदमै मुक्त छ, अहिलेसम्म ग्रिन सिग्नल छ नेपाललाई। अहिलेको अवस्थामा भन्ने हो भने नेपाललाई कोरोना भाइरसले छोएको छैन, त्यसैले गर्दा सबैभन्दा धेरै सम्भावना अहिले नेपालबाट नै छ। किनभने विश्वभरिका लगभग धेरै जसो कन्ट्रीहरूमा कोरोना भाइरसले त्रास फैलाइसकेको छ, तर नेपाल अहिलेसम्म सेफ छ। अहिलेको अवस्था यस्तै रहिराख्ने हो भने भोलिको समयमा अमेरिकामा नेपालबाट पुग्ने व्यक्तिको सङ्ख्या बढ्छ। किनभने नेपालबाट कुनै पनि बेलामा जब डिभी लटरी प्रकाशन हुन्छ नेपालबाट जाने व्यक्तिहरूलाई अमेरिकाले एडप्ट गर्छ, डाइरेक्टली लिन्छ, किनभने नेपालमा कोरोना भाइरस अहिलेसम्म देखिएको छैन, पुष्टि भएको छैन। त्यसैले गर्दा नेपालको सम्भावना एकदमै धेरै छ। साथीहरू डिभी लटरी भर्नुभएको छ भने डिभी लटरी क्यान्सल हुँदैन, अहिलेसम्मको अवस्थामा त्यसरी क्यान्सल भन्ने कुरा केही भनिएको छैन। रिजल्टहरू सम्पूर्ण प्रकाशनको कुरा अहिलेसम्म केही हटाउने वा रोक्ने भनेर केही पनि आएको छैन। भविष्यमा त्यस्तो केही न्युज आयो भने मैले तपाईँलाई अपडेट गराइहाल्छु, त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुहोला। नत्र पनि अहिलेको अवस्थामा सम्पूर्ण कुरा नेपाल सेफ देखिन्छ। आशा गर्दै साथीहरू यो भिडियो हेरेर पक्कै पनि तपाईँलाई यी सम्पूर्ण विषयमा नलेज भएको छ होला। यदि नलेज पाउनु भएको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। मनमा केही जिज्ञासा छ भने कमेन्ट राखिदिनु होला र मलाई पर्सनली के सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियो भेट हुनेछ। धन्यवाद।